तपाईँले दिनु सक्नुहुनेछ। छाती खुलेर आउनुहोस् तपाईँले एउटा राष्ट्र, एउटा मुलुकको निम्ति। र यसरी हामीले
एकदमै यहाँ सरसफाइ भइरहेको छ।
सरसफाइ अभियान चलाइरहँदाखेरि धेरै महानुभावले पनि हामीलाई सहयोग, साथ, सपोर्ट पनि दिइरहनु भएको छ। उहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र हामीले यो नगर वरिपरि हामीले सरसफाइ अभियान चलाइराखेका छौँ भनेदेखि यो सरसफाइ अभियान चाहिँ स्पेसली भानुचोक क्षेत्रलाई मात्रै हामीले फोकस गरिराखेका छौँ।
यति बेला भानुचोकमा सरसफाइ अभियान भइरहेको
किन भन्दाखेरि तपाईँ हामीले सौदा पात इत्यादि सरसामान खरिद गर्नको निम्ति हामी भानुचोकमा आउने गर्छौँ।
जानकारी गराउन चाहन्छु।
भानुचोक परिसर क्षेत्रमा विभिन्न प्रकारका पसलहरू, दोकानहरू तपाईँले देख्न सक्नुहुनेछ। विभिन्न प्रकारका सरसामानहरू पाइन्छ र यहीँ आएर किन्ने गरिन्छ सम्पूर्ण धराने आम नगरवासीहरूले। र हामीले नगरमा आउँदाखेरि, बजारमा आउँदाखेरि के सरसामान किनिन्छ, खाइन्छ, प्लास्टिक जन्य, त्यो चाहिँ तपाईँ हामीले सभ्य भएर सतै फ्याल्न नगरौँ र हामी सभ्य पनि बनाउँ।
एकदमै खतरा आस यहाँ चाहिँ एकदमै श्रमदान यो हैन, सरसफाइ श्रमदान आज बिहिबारको दिन भइरहेको छ हाम्रो धरानमा यति बेला।
र हामीले पिएको पानी, मिनरल वाटर र प्लास्टिक जन्य प्याकेजिङ कुरोहरू खायौँ भने पनि तपाईँ हामीले सभ्य भएर त्यसलाई डस्टबिनमा ठिक ठाउँमा हामीले प्रयोग गर्ने गरौँ, फाल्ने गरौँ र मात्रै बजार सफा हुन्छ।
ओहो दाजु सेवा।
र हामीले जहिले पनि यही ट्याक्सी स्ट्यान्डबाट सफा गर्ने गर्छौँ। तपाईँलाई अनुरोध छ, गाडी तपाईँहरूले 5 मिनटको लागि हामीलाई यो ठाउँबाट तपाईँले खाली गरिदिनु हुन प्रत्येक बिहिबार तपाईँलाई हामीले अनुरोध गर्छौँ र तपाईँहरूले खाली पनि गरिदिनु भएको छ। र 10 मिनट 5 मिनट बाद तपाईँले फेरि यो सही ठाउँमा तपाईँले आएर राख्न सक्नुहुनेछ। हाम्रो प्रत्येक बिहिबार चाहिँ बेलुकी 6:30 बजी 7 बजी हामीले यहाँनिर सरसफाइ अभियान चलाउने गर्छौँ र तपाईँलाई हामीलाई 5 मिनट 10 मिनटको लागि चाहिँ तपाईँले हामीलाई सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक विनम्र अनुरोध गर्दछौँ।
सरसफाइ अभियान भइरहेको छ एकदमै हाम्रो यो धरानको भानुचोकको यो प्राङ्गणमा यो ट्याक्सी स्ट्यान्डमा चाहिँ।
र जति पनि आउनुहुने अभियन्ताहरू, सम्पूर्ण अभियन्तालाई झाडु हामीले यहाँनिर राख्ने गर्छौँ। त्यहाँबाट टिपेर तपाईँहरूले सरसफाइ अभियानमा सहयोग गरिदिनु हुनको लागि पनि अनुरोध गर्दछु। र आउनुहोस्, यहाँनिर छ मास्क र पन्जा। यहाँ हाम्रो
आउनुहोस् आउनुहोस्
टोपी लाउने शोभा राईसँग तपाईँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। डस्टबिन तानिरहने हाम्रो म्यामसँग।
दाजु सेवा।
सेवा, तिम्रो नाम त के पो?
मेरो अरविन्द दाजु, अघि मैले म्यासेज गरेको थिएँ नि, म्यासेज गर्ने म हो कि दाजु।
ए म त फेरि भुलिहाल्छु नि। र आज हाम्रो श्रम अभियानमा खुङ्खार कर्मवीर भाइ अरविन्द राई पनि यहाँनिर उपस्थित यो सरसफाइ अभियानमा भएको छ। उहाँलाई पनि, मेरो भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँ एकदमै हाम्रो श्रम संस्कृति पार्कदेखि लिएर प्रत्येक हाम्रो विकासको अभियानमा उहाँको एकदमै कर्मवीर छ।
धन्यवाद
उहाँले जति पनि यो सरसफाइ अभियानमा उहाँ आज आउनुभएको छ मेरो भाइ, र उहाँले चाहिँ विशेष गरी हाम्रो माथि श्रम संस्कृति पार्क र कुनै पनि अभियान, हाम्रो मेयर साहबको अभियानमा उहाँले एकदमै ठुलो योगदान दिनुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यसरी हाम्रो यो सरसफाइ अभियान, यो अभियान पनि हाम्रो मेयर हर्क साम्पाङकै परिकल्पनामा उहाँले चाहिँ यो सृजना गर्नुभएको हामीले अभियान चलाइराखेका छौँ। म बाङदेल एमके यो सरसफाइ अभियानको संयोजक र अरविन्द भाइलाई हामी सम्पूर्ण अभियान कर्मीहरूको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। र आउनुहोस्, तपाईँहरू पनि जोडिनुहोस्। जुनै ठाउँबाट आउनुभएको, जुनै नगरपालिकाबाट आउनुभएको दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
तपाईँले 10 मिनट 5 मिनट भए पनि धरान नगरपालिकाको भानुचोकमा आएर सरसफाइ अभियानलाई 5 मिनट भए पनि एउटा मुलुकलाई सहयोग गरेको भनेर बुझिन्छ र तपाईँले सहयोग गर्नु सक्नुहुनेछ। र आफ्नो अगाडि भए पनि तपाईँले 2 मिनट भए पनि सफा गर्नको लागि तपाईँलाई हार्दिक अनुरोध गर्दछु।
चुरोटको
सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो भाइ 4-5 जना भाइहरूको प्रत्येक हप्ता नै उहाँले चाहिँ झाडु बोकेर यसरी, अहिले उहाँ एकजना भाइले झाडु बोकेर उहाँको नाम भुलिहाल्छु, प्रत्येक हप्ता नै उहाँ भाइले हामीलाई सहयोग गरिरहनु भएको छ।
यता पनि होला नि त।
र स्वयं झाडु लगाएर
ल यहाँ पनि सरहरूले यसो अलिअलि छोडिदिने बेला भयो जस्तो छ है, थोरै 5 मिनट।
सफा बनाएर चाहिँ उहाँले चाहिँ राख्नु अनुरोध पनि गर्नुहुन्छ। उहाँलाई मुरी मुरी धन्यवाद। मेरो हर्क साम्पाङको तर्फबाट
यो कसको दाजु?
धन्यवाद ज्ञापन गर्दछु।
यो कसको?
र हामीले यसरी प्रत्येक ठाउँका यस क्षेत्र वरिपरि भएका सम्पूर्ण दाजुभाइहरूलाई हामीले अनुरोध गरिरहेका छौँ। र टिकट काउन्टर, जति पनि टिकट काउन्टर छ, सो टिकट काउन्टरका दाजुभाइहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ भनेदेखि यहाँ जति पनि तपाईँहरू काउन्टर लिएर बस्नुहुन्छ, तपाईँहरूले तपाईँहरूको टेबल मुनि
हटौँ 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 हटौँ, त्यहाँबाट हटौँ, त्यहाँ माथि खुट्टा माथि गरौँ, खुट्टा उता माथि, खुट्टा माथि राखौँ न, खुट्टा माथि राखौँ न, खुट्टा छिटो गरौँ न।
तपाईँले भोला गुड्का खाएर चाहिँ नफालिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। यो बन्देज पनि हो, यो भोला गुड्का चाहिँ तपाईँले नखाइदिनु हुनको लागि अनुरोध गर्दछौँ।
के भयो अरे?
यो बन्देज छ नगरपालिकाभित्र र बेच्नेलाई चाहिँ सख्त कारबाही छ। तपाईँलाई यो सूचना पनि नगरपालिकाका कार्यपालिका बैठकद्वारा यो पारित भइसकेको छ। र वरिपरि पसले वर्गहरूलाई पनि भोला गुड्का नबेचिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछौँ हामी।
यो भोला भोला यो गुड्काहरू त यहाँ नबेचेन, यहीँ पो वरिपरि देखियो त।
यो एउटा स्वास्थ्यका लागि पनि हानिकारक र यो एउटा लागु पदार्थ जस्तै हो। र त्यसै कारण तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, तपाईँले यहाँ आएर खाएर तपाईँहरूको टेबल मुनि नफ्यालिदिनु हुनको लागि पनि अनुरोध मैले गर्दै आइरहेको छु।
यो पनि उठाउ त, यो पनि उठाउ,
सभ्य बनाऊ, तपाईँहरू टिकट काउन्टर राख्नुहुन्छ, यहाँबाट तपाईँहरूले प्यासेन्जरलाई पठाउनुहुन्छ, यहीँ बसेर तपाईँहरूले आफ्नो एउटा व्यवसाय चलाउनुहुन्छ भने तपाईँहरूले सभ्य बनेर तपाईँले टिकट काउन्टर राख्नु हुनको लागि अनुरोध गर्दछु।
यो पनि उठाउ, यो सबै उठाउ,
र बारम्बार तपाईँहरूलाई हामीले सूचना पनि प्रदान गर्दै आइरहेका छौँ।
त्यो उठाउ, उठाइदिउँ उठाइदिउँ।
तपाईँले अटेर नगरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म बाङदेल एमकेको तर्फबाट।
त्यो अहिले त्यहीँ राखौँ कि त्यहीँ हाल्नु होइन, अहिले एक ठाउँ लगेर राख्नु दिनुपर्छ है।
र सभ्य बनाऊ। र एकपल्ट हामीले भनिसकेपछि हामी यो धरतीको सर्वश्रेष्ठ मानव पनि हो, मानिसमा पनि पर्छौँ र त्यसै कारण तपाईँ हामीले बुझ्ने गर्छौँ। र आउनुहोस् तपाईँहरू पाउनुहुन्छ यहाँ हाम्रो
नमिल्ने हामी त
ल हाम्रो धेरै पुराना पुराना हाम्रा भन्न चाहन्छु म मेरो हर्क साम्पाङ र म बाङदेल एमके संयोजक सरसफाइ अभियानको संयोजकको तर्फबाट उहाँहरू भनेको विकासको निम्ति, परिवर्तनको निम्ति आफ्नो टोल, आफ्नो गाउँ, आफ्नो सहर, आफ्नो मुलुकको निम्ति उहाँहरू एकदमै सचेत भएर व्यक्तित्व पोषण गर्नुहुन्छ।
चाहिँ साथ सपोर्ट चाहिँ भनेको कुरो यहाँ एकजना चेली हुनुहुन्छ, उहाँले मलाई नै झाडु मागेर उहाँले सघाउँछु भन्नुभयो र उहाँले सघाइराख्नु भएको छ।
उहाँलाई पनि स्वागत हामीले गरिसकेका छौँ।
साथ सपोर्ट भन्ने कुरो चाहिँ यसरी हुन्छ।
आफ्नो नगरको निम्ति जितेर आउनुभएको छ, उहाँलाई मुरी मुरी धन्यवाद मेरो हर्क साम्पाङको तर्फबाट र म बाङदेल एमके
ल है ल है ल है,
मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
अलिकति अलिकति लिचीको सिजन आयो, लिची
हजुर खोइ मास्क
टेम्पोमा नानी औसत सकियो, अब सिजन छ नि त लिचीको।
खोल्नुहोस् त, मास्क यता खोल्नुहोस् त।
लु बाबु यहाँ हट्दै लु, टेम्पो निक्ल्यो, यो पनि हटाइदिनुहोस् लु गाडी, हामीलाई सहज हुन्छ टेम्पो झार्नु, हटिदिनुहोस् है, फेरि किचिन्छ।
ए लु लु, यो टेम्पो अलिकति नियन्त्रण के गर्न सकिन्छ कि? हजुर हो, लु यसलाई के छ, यो टेम्पो यो मिलाउन सकिन्छ? टेम्पोको मुनि मुनि पनि फोहोर होला नि त होइन? चुरोटको ठुट्टाहरू छ टेम्पोको मुनि त, अनि कहाँबाट आउँछ? चुरोटको ठुट्टा भोलाहरू छ। ए गाडीहरू मिलाउनु त, मिलाउनु त, गाडी मिलाउनुहोस् त तपाईँहरू, गाडी मिलाइदिनु क्या। बिहिबारको दिन चाहिँ ठ्याक्क तपाईँहरूले आफैले बुझेर यहाँ सधैँ आइराख्नुहुन्छ नि तपाईँहरू होइन, आइराख्नुहुन्छ। आए पछाडि तपाईँहरूले ट्याक्क सबैले मिलेर, तपाईँहरू मिलेर क्या बिहिबारको दिन चाहिँ अलिकति मिलाएर राखिराख्नुहोस् क्या है। गाडी एकछिन एकछिन बिस्तारै गरौँ ल, बिस्तारै गरौँ है, बिस्तारै गरौँ।
अहिले भर्खर मेयरले फोन गरेर ल बधाई छ है, सबै सकायो भनेर भनिरहेको थियो।
ल जोड्यौँ जोड्यौँ सबैजना जोड्यौँ, यता यता जोड्यौँ है, यता यता यता। ल बिस्तारै जानुहोस्, ल बिस्तारै जानुहोस्, बिस्तारै जानुहोस्। राजेश सरको एकदमै खतरा छ काम होइन। श्रमदान भनेपछि हामी कतै छोड्दैनौँ होइन
छोड्नु भनेको त घाँस छोड्नु बराबर हो नि त
है। यतिको देशप्रेमी युवा, अहिलेको युवा शक्ति चाहिँ यतिको हुनुपर्छ। हामी युवाले हो होइन गर्ने भनेको है। एकदमै एनर्जेटिक हाम्रो युवा शक्तिको अहिले उहाँ हाम्रो राजेश राई हुनुहुन्छ, मेरो साथी हुनुहुन्छ, एकदमै खतरा खट्नुहुन्छ। अस्ति हाम्रो चप्पलै जुत्तै बगाइन्जेल श्रमदान गरियो होइन पर नि
म त्यत्तिकै हिँडेर गएको
मेरो त चप्पलै बगाइदिएर उता जुत्तै बगाइदिएछ, खाली खुट्टा आएको म घर। श्रमदान त हाम्रो त्यस्तो हुन्छ त, खोलाले ब्याङ्क पनि बगाइदिइहाल्यो।
भानुचोक परिसर क्षेत्र वरिपरि नै हामी सफा गर्ने गर्छौँ र तपाईँहरूको साथ सपोर्ट सहयोग हामीलाई रहिरहोस् भनेर हामी धन्यवाद ज्ञापन पनि गरिरहेका छौँ, तपाईँलाई गर्दै आइरहेका छौँ। र सदाझै यो क्षेत्रमा हामीले हेर्ने गर्छौँ, निकै नै सफा सुग्घर हामीले देखेका छौँ र व्यापार व्यवसाय गरेर बस्नुहुने दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद।
हाम्रो यहाँ बुढो बाजेले पनि एकदमै सरसफाइ अभियानको श्रमदान अभियान सरसफाइ अभियानमा
मेरो हर्क तामाङको तर्फबाट, म माङ्गल्य तर्फबाट सरसफाइ अभियानको संयोजक मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
सघाइराख्नु भएको छ। देशप्रतिको माया उहाँमा छ। ल है ल है ल है बहिनी,
यसरी नै तपाईँहरूको पसल अगाडि आइपुग्दा कति राम्रो हेर्नुहोस् त, देख्दा पनि कति सफा देखिन्छ।
राम्रोसँग गर्नुहोस् है बहिनी।
यसरी नै तपाईँहरूले सफा गरेर सरसफाइ अभियानलाई सहयोग गर्नुपर्छ यो अभियानलाई नै। र हुने सम्पूर्ण नेपाली दाजुभाइ गैर नेपाली नेपाली सम्पूर्णले दावा गुन्जन कलेक्सनलाई मुरी मुरी धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। यसरी नै कुनै पनि महानुभावले सरसफाइ अभियान सम्झेर तपाईँहरूको घर आँगनमा हामी सफा गर्ने गर्छौँ र तपाईँले सहयोग गर्नुभयो भने तपाईँलाई धेरै टाढा टाढाबाट हेरिरहनुहुने। अब फोहोर राख्नु हुँदैन, हामी सभ्य बन्नुपर्छ र सफा गर्नुपर्छ भनेर उहाँहरू निस्केर आउनुहुने जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँलाई मुरी मुरी धन्यवाद। र तपाईँहरूले पनि तपाईँहरूको घर आँगन अगाडिपट्टि तपाईँले व्यापार व्यवसाय गरेर बस्नुहुने महानुभावहरूले जति पनि फोहोर मैला निस्किन्छ तपाईँ आफैले एउटा प्लास्टिकमा हालेर डस्टबिनमा हालेर व्यवस्थापन गरिदिनु भए अझै नै राम्रो सुन्दर सौन्दर्य हुनेछ भनेर हामीले तपाईँहरू समक्ष सन्देश हामीले दिँदै आइरहेका छौँ।
एकदमै सरसफाइ भइरहेको छ यति बेला घन्टाघरको पछाडिपट्टि।
र तपाईँहरूको साथ सपोर्ट सहयोग यसरी नै हामीलाई रहिरह्यो भनेदेखि पक्कै पनि भानुचोकमा हामी आएर यसरी माइकबाट फुक्ने र सफा गर्ने माल बनिने छैन, किन भन्दाखेरि सफा नै छ भानुचोक। र यसरी नै हामीले भानुचोक यो क्षेत्र
यो यस्तोहरू राख्ने एउटा झोला बनाउनुहोस् है। फाल्नुहुन्छ कि तपाईँहरू सबैले झोला एउटा राख्नुहोस्। त्यो 10 रुपियाँको झोला हुन्छ नि, 10 रुपियाँको झोला किन्नुहोस्, यो सबै त्यो झोलामा राख्नुहोस् है। यो देख्दाखेरि पनि नराम्रो हुन्छ। आज अब हामी एक दिन सफा गर्न आउँछौँ, देख्छौँ होइन। तपाईँहरूले राम्रोसँगले झोलाहरू राखेर त्यो बाहिर नफाल्नुहोस् है। दाइहरूले यो झोलाहरू राख्नुहोस् है, झोलाहरू गुड। यसरी झोला राख्नु पऱ्यो कि सबैले। मुनि त्यो नफाल्नु, यिनीहरू कुनै पनि नफाल्नु सबै। हो कि तपाईँहरूले त्यसलाई चाहिँ तपाईँहरूले ठ्याक्क सक्ने बित्तिकै लगाइहाल्नुहोस् है। मजाले तपाईँहरूले गर्नुहोस्, राम्रो गर्नुहोस् होइन।
टेलरवाला दाईहरूलाई आफ्नो आफ्नो बगलमा तपाईहरुले एउटा एउटा प्लान्ट पनि राख्नु गमलामा, चेन्ज हुन्छ हो कि होइन? हेर्दा पनि भन्छ ओहो देशको नमुना सेलुनवाला, ए के भन्छ टेलरवाला भाइहरू, टेलरवाला भाइहरू हो, सबै टेलरवाला
ल ल ल ल, एकदमै एकदमै सरसफाइ गरौँ, सरसफाइ गरौँ सबैजना मिलेर।
त्यसलाई यो अभियानले सम्मान गर्छ। कतिमा पाउँछ र? 300-400 रुपियाँमा एउटा गमला पाउँछ। तपाईँहरू राख्न सुरु गर्नु, हामी तपाईँहरूलाई सम्मान गर्न तयार छौँ। हो कि होइन अभियन्ता साथीहरू?
तपाईँहरूले झोला राख्नु भएको छ, झोला सानो यस्तो झोला राख्नुहोस् है। यो भुइँमा छ नि यो फोहोरहरू नफाक्नुहोस् है। ल, भुइँमा फोहोरहरू नफाक्नु, झोला राख्नु, झोलामा राख्नुहोस् है।
उहाँलाई हामीले सम्मान गर्छौँ।
ल, तपाईँहरूले झोला राख्नुहोस् ल, झोला
झोला राखेको छौँ हामीले अहिले भर्खर फाल्ने।
झोला राख्नुहोस्, झोलामा त्यो जति पनि फोहोरहरू झोलामा राख्नु है। सबैले यहाँ तपाईँहरूले सुझाव दिनु, अरू पनि नयाँ नयाँ हुनुहुन्छ होला होइन। सबैले झोला राख्नु, सरसफाइ गर्नु पऱ्यो क्या सबैले होइन। स्वस्थ रहनु पऱ्यो सबैजना, हो कि होइन है।
ल भाइहरू, आफ्नो ठाउँ सफा राख्नुपर्छ है सबैले। नेपाली एरिया मात्रै होइन, हामीले कर तिरेको छौँ, हामी जहाँ फ्याँक्दा पनि हुन्छ भन्यो भने हामी मानव हौ कि
तपाईँहरूले एकदम सरसफाइ चाहिँ राख्नुपर्छ है है।
लिएका छौँ।
तपाईँहरूको त जति पनि फाल्ने सामानहरू छ नि, झोला झोला राख्नु है, झोला राख्नु, झोलामा चाहिँ एकदमै
दण्डित गर्नुपर्छ सबै हिँडिरहेको हुन्छ यहाँ हेर्नलाई।
दिनुहोस् त। तपाईँहरू सबैले झोला राख्नुहोस् है, झोला। ल, त्यो भुइँमा जति पनि फाल्ने कुराहरू छ नि झोला राख्नु हो, यसरी झोला राख्नु। तपाईँहरूले राख्नु भएको छ? राख्नु भएको छ? देखाउनुहोस् त। हँ, कहाँ फालिदिनु भयो? झुट नबोल्नुहोस् है, झुट बोल्न मिलेन। म राख्छु म गर्छु भन्ने एउटा मनमा हुनु पऱ्यो, झुट बोल्न पाइएन है। यसरी राख्नु पऱ्यो है। ल, त्यहाँभित्र के के छ खोइ? के के छ? ल, त्यो गुड्काहरू हरेक कुराहरू हुन्छ नि, त्यस्तोहरू तपाईँहरूले खाएर काम नगर्नुहोस् यहाँनिर है। स्वस्थ रहनुहोस्, स्वस्थ राख्नुहोस् सबैलाई है। तपाईँहरूसँग त धेरै कस्टमर आउँछ नि त यहाँ होइन, उनीहरूलाई भोलि असर पर्न सक्छ तपाईँहरूको त्यो खानुभएको जुन उयो होइन, हो कि होइन? तपाईँहरूले गुड्का यो खैनी चुरोटहरू छ नि यहाँनिर नखानुहोस् है, नखाएर यहाँ नफाल्नुहोस् होइन। तपाईँहरूले साथीहरूलाई पनि सुझाव दिने, भोलि नयाँ नयाँ साथीहरू आउँछ उनीहरूलाई तपाईँहरूले सुझाव दिने है। सबैले प्लास्टिकहरू झोलाहरू राख्नु ल। ल, तपाईँहरूले झोलाहरू राख्नु भएको छैन? प्लास्टिक फोहोर राख्ने प्लास्टिकहरू राख्नु भएको छ? छ? प्लास्टिकहरू राख्नुहोस् है, फोहोर राख्ने प्लास्टिकहरू राख्नु। तपाईँले राख्नु भएको छ? उता हुन्छ, यहाँनिर मुनि फोहोर हुन्छ के? यत्रो यहाँ हामी सफा गर्दै आइरहेको छौँ, ए तपाईँले भनेर हुन्छ? खोइ कहाँ भएन, हामी यत्रो सरसफाइ गर्दै आइरहेको छौँ, तपाईँले गर्नुभएको छ सफा? तपाईँहरू फोहोर फाक्ने चिज राख्नुको लागि एउटा प्लास्टिक राख्नु न, हँ, एउटा प्लास्टिक राख्नुहोस्। छ भनेर छ भन्नुहोस् न है, राख्नु, सबैले राख्नु, सबैले राख्नु है, तपाईँहरू सबैले राख्नु। ल, सरसफाइ यो अभियान यसरी वरिपरि गरेर यति बेला यहाँ छौँ, यो चोकमा आइपुगेका छौँ।
थालिएको यो अभियान हो, महाअभियान हो। त्यसै कारण उहाँहरूले आज यसरी आएर चाहिँ यो अभियानलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। र अब हामी भानुचोकको सेन्टर लाइनदेखि हामी अब बस सेन्टरमा
हजुरहरू चाहिँ यता बजार आउनुभएको थियो? बजार आउनुभएको थियो हजुरहरू?
हामी आज होबाक्यामा पनि वृक्षारोपण गरेर आएको।
ए हजुरहरू पनि अभियन्तै हो?
हामी अभियान त हामी पार्टीकै मान्छे हौँ नि फेरि।
हजुर, कुन पार्टीको मान्छे हो?
हामी एमाले पार्टीको मान्छे हौँ नि फेरि।
हो र?
नेकपा एमाले जिन्दाबाद भन्दै हामी यहाँ आएको छौँ अहिले।
हो हो र? ल, यतिको हजुर राम्रो काममा, जुनै पार्टीको भए पनि राम्रो काममा साथ सपोर्ट गर्नुपर्छ, आफू लागि पर्नुपर्छ होइन?
हामी सबैको लागि हामी सही छौँ। सबै भनेको साथ सपोर्ट गर्ने हो सबै। हामी चाहिँ एमाले पार्टी है।
तपाईँहरूको मनमा त्यो छ है? ल हुन्छ। हजुरहरू कहाँ? यहाँ धरानकै?
हामी धरान सातको
धरान 7। ए हुन्छ। हजुरहरूको शुभ नाम?
अन्जु मास्के।
हजुर, अन्जु मास्के।
अन्जु मास्के।
हजुरको?
मेरो विमला सिंह, म धरान सातको एमाले, नेकपा एमालेको है।
ए हस् हुन्छ। हजुर हजुर पनि एमाले के हो? ए ल ल हुन्छ।
नेकपा एमाले जिन्दाबाद।
यसरी जोडिनु पर्यो।
पार्टीलाई कसैले पनि गाली नगर्नु होला, हामी सबै पार्टीकै मान्छे आएको छौँ अहिले।
हजुर। ए ओके ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यतिको के भन्छ मानवमा यतिको यो सोच विचार चाहिँ हुनुपर्छ होइन?
हामी अब शनिबार पनि अब कहाँ हुन्छ, हामी जान्छौँ।
ए शनिबार हाम्रो यहाँ तल ठकुरी खोला कि पुल के छ नि?
भाइले हामीलाई खबर गर्नुहुन्छ, हामी आउँछौँ।
ए हस्,
बकाइदा हाम्रो एमालेको ड्रेसै लाएर आउँछौँ हामी, हुन्छ नि होइन र?
ए हस् हस् हुन्छ ल, ओके ल, धन्यवाद। हस् हुन्छ हुन्छ। विकासको लागि तपाईँहरू जुट्नुहोस् न, जसरी जुट्नुहुन्छ जुट्नुहोस् न है।
जोड्ने पार्टीबाट हुन्छ कि अब जेबाट भयो भने हामी आउँछौँ।
हस् हस् हुन्छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद है। ल यसरी हो क्या देशको विकास हुने। मान्छेले बुझ्नु पर्यो क्या, हरेक मान्छेले बुझ्नु पर्यो, चाहे जुनसुकै पार्टीको मान्छे होस् न होइन, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हरेक पार्टीको मान्छे होस् न, तर होइन हामीले क ख ग त एउटै लेख्छौँ नि त होइन। सो त्यही भएर विकासको लागि चाहिँ सबैले बराबरी गरौँ के होइन, सबैले मिलेर गऱ्यो भने एटलिस्ट विकासको लागि एकदमै सहयोग हुन्छ, एकदमै धेरै साथ सपोर्ट हुन्छ भनौँ न। जुनै पनि पार्टीको मान्छेहरू आउनुहोस् न तपाईँहरू है। एकदमै खतरा श्रमदान चलिरहेको छ यति बेला हाम्रो सरसफाइ श्रमदान, यो पनि एउटा विकासको अभ्यास भनेर हामी लिन सक्छौँ। यता यता ल्याउनुहोस् त, यो यहाँ माग्दै हुनुहुन्छ उता तल्लोपट्टि, तल्लोपट्टि सार, यहीँ यहीँनिर यहीँनिर यहीँनिर। के छ के छ? ल बढौँ बढौँ बढौँ, अगाडि बढौँ। ल साथीहरू, यति बेला हामी अन्तिम अन्तिम समयमा आइसकेका छौँ। 10 मिनट पर हाल्नुहोस् पर। ल ल सबैले मिलाएर त एकजनाले राख्नु, मिलाएर एकजनाले राख्नु, एकजनाले।
सबैले पानी पिएर र सहयोगदाताहरूले हामीलाई सहयोग दिनुभएको सबैले अलिअलि पिएर मात्र गइदिनु हुनको लागि पनि म बान्देल एमके तपाईँहरू समक्ष अनुरोध गर्दछु।
र यति बेलाको समय भने सामूहिक हाम्रो एउटा तस्बिर रहनेछ। र हाम्रो आजको यो सरसफाइ अभियान, यो सरसफाइ आजको श्रमदान यही सकिएको छ।
धन्यवाद।
सम्पूर्ण हाम्रो यहाँ श्रमदाताहरू देख्न सक्छौँ, अभियन्ताहरू एकदमै धेरै देख्न सक्छौँ हामी यहाँ होइन।
आज विश्व वातावरण दिवस पनि हो, यसै कारणले गर्दाखेरि हाम्रो अभियन्ताहरू पनि धेरै भेला हुनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र हामीलाई भीममाया दिदी, भीममाया राईज्यूले हामीलाई चिसो सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र दावा गुन्जन कलेक्सनबाट पनि हामीलाई 2 कार्टुन पानी सहयोग गर्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। र जति पनि आउनुहुने सरसफाइ अभियन्ताहरू छ उहाँलाई पनि मेरो हर्क साम्पाङको तर्फबाट र म बान्तेल एमकेको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दै आजको सरसफाइ अभियान समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद।